पोखरा नगर विकास समितिका पूर्व अध्यक्ष विश्वप्रकाश लामिछानेले पोखराको लामो समयदेखि निर्माणाधीन बसपार्कको जग्गा व्यवस्थापनमा देखिएको जटिलताका बारेमा गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ।
को लागि के गर्नुपर्छ सम्बन्धित चाहिँ नगर विकास समिति स्थानीय सरकार ऐन अनुसार हुन्छ कि सुकुम्बासी भए सुकुम्बासीलाई के अनुसार गर्नुपर्छ, यो अनुसार व्यवस्थापन गर्नु पर्यो। तर चार किल्लाभित्र बसपार्क बनाउने भन्ने ठाउँमा बसपार्क बन्नु पर्यो।
लामिछानेले एउटै जग्गामा तीनवटा पक्षको दाबी रहेका कारण बसपार्क निर्माण कार्य अघि बढ्न नसकेको खुलासा गर्नुभएको हो। लामिछानेका अनुसार बसपार्कका लागि छुट्याइएको जग्गामा अहिले मुख्यतया तीनवटा समस्या छन्। नगर विकास समितिको स्वामित्व सरकारी राजपत्रमा प्रकाशित भए अनुसार यो जग्गा नगर विकासको नाममा छ। विगतमा सोही जग्गामा घडेरीहरू वितरण गरिएको र त्यसको छुट्टै साहुवा हकदारहरू देखिएका छन्। हाल सो जग्गामा सुकुम्बासीहरू बसोबास गरिरहेका छन्, जसले गर्दा अर्को पक्षको उपस्थिति बलियो छ। एउटै जग्गामा तीनजना साहु भएपछि कसरी विकास हुन्छ भन्दै लामिछानेले प्रश्न गर्नुभएको हो। योभन्दा ठुलो विडम्बना अरू के हुन सक्छ? आफ्नो कार्यकाललाई स्मरण गर्दै लामिछानेले पोखराको पूर्वाधार विकासमा महत्त्वपूर्ण जग बसालेको दावी गर्नुभएको हो। उहाँका अनुसार विमानस्थल निर्माण उहाँकै पहलमा 4000 रोपनीभन्दा बढी जग्गा अधिग्रहण गरी अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रक्रियालाई अघि बढाइएको जानकारी दिनुभएको हो। पोखराको औद्योगिक विकासका लागि पनि आवश्यक जग्गा र पूर्वाधारको खाका तयार पारिएको थियो। हाल महानगरले चालेको कदम र सुकुम्बासीहरूको आशंकालाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, सुकुम्बासीहरूमा आफूलाई लखेटिदिन्छ कि भन्ने त्रास छ, तर कानुनअनुसार उनीहरूको उचित व्यवस्थापन गरेर मात्र बसपार्क निर्माण गर्नुपर्छ। उहाँले जग्गा धनीहरूलाई पनि सहित उचित मुआब्जा दिएर विकल्प दिनुपर्ने सुझाव दिनुभएको छ। पोखरालाई पर्यटकीय राजधानीको रूपमा विकास गर्न एउटा सुविधा सम्पन्न बसपार्क अपरिहार्य रहेको उहाँले उल्लेख गर्दै अहिले उपलब्ध भएको जग्गा प्रति पर्याप्त नभएको बताउनु भएको छ। उपलब्ध जग्गालाई पनि घटाउँदै लैजानु दुःखद रहेको भन्दै उहाँले सबै पक्षलाई समेटेर साझा सहमतिका साथ अघि बढ्न आग्रह गर्नुभएको छ।
गर्छु भने मेरो र मेरो कार्यकालका सम्पूर्ण पदाधिकारी लगायत सबैको यदि छानबिन गर्नुपर्छ भने हामीबाट सुरु होस् भन्ने पनि आग्रह गर्न चाहन्छु है। त्यसो भएपछि अब यो झन्डै पोखराकै कुरा गर्दाखेरि चाहिँ भौतिक विकास गुरु योजनाको कुरा गर्दा र त्यसलाई कार्यान्वयन गर्न नगर विकासमा जाने गइराख्दाखेरि यति धेरै चाहिँ क्षेत्र छ, त्यो क्षेत्रको बारेमा अब अहिले भर्खर सबै क्षेत्रको बारेमा भन्यो भने होइन, अब त्यो सम्भव पनि छैन। म प्लिज उपयुक्त बेला तपाईँहरूका जिज्ञासा होइन, अब मसँग भएको।